दर्शकवृन्द, पछिल्लो समय मौसमजन्य विपदका घटनाहरू बढ्दै गइरहेका छन्। मौसमजन्य विपदका घटनाबाट हुने क्षति न्यूनीकरण गर्नको लागि समुदाय स्तरबाटै विभिन्न तालिमहरू पनि प्रदान भइरहेका छन्। समुदाय स्तरमा गरेका त्यस्ता तालिमले समुदायमा उत्पन्न हुने कुनै पनि खालका विपदको अवस्थामा त्यहाँ हुन सक्ने क्षति न्यूनीकरण गर्नको लागि सहज हुनेछ भन्ने अपेक्षा अनुरूप काठमाडौँ महानगरपालिका वडा नम्बर 1 ले विपदसँग सन्दर्भित तालिम प्रदान गरेको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 1 ले 3 दिने विपद पूर्व तयारी तथा उद्धार कार्यक्रम सम्पन्न गरेको छ। विपदको समयमा धनजनको क्षति कम गर्न र तत्कालै सुरक्षित रूपमा उद्धार कार्य सञ्चालन गर्न सक्ने जनशक्ति तयार पार्ने उद्देश्यका साथ सो कार्यक्रम गरिएको हो। तालिममा काठमाडौँ महानगरपालिका वडा नम्बर 1 की वडा सदस्य मीना सुनारले विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन महानगरले 32वटै वडामा विपद व्यवस्थापन समिति गठन गरिएको जानकारी दिनुभयो। उक्त समिति गठनमा मात्र सीमित नभई वडावासीहरूलाई विपद सम्बन्धी ज्ञान दिने, सचेतना अभिवृद्धि गर्ने तथा पूर्व तयारी मजबुत बनाउने उद्देश्यले सो तालिम आयोजना गरिएको उहाँको भनाइ छ।
32 वडामा महानगरको विपद व्यवस्था समितिले वडा स्तरीय विपद व्यवस्थापन समिति अनि गठन गरेको छ। 32 वडामा कोही कोही वडा बाँकी हुनुहुन्छ होला, नत्र सबैमा गठन गरेको छ। वडामा गठन मात्रै गर्ने होइन, कार्यक्रम पनि गर्नु पर्यो भन्ने उद्देश्यले मैले यो कार्यक्रम सुरुवाती गरौँ एकैबाट भनेर सुरुवात गऱ्यौँ। 3 दिनको तालिम एकदमै भव्य भयो। प्रशिक्षार्थीहरू 35 जना हुनुहुन्छ, उहाँहरूले पनि इन्ट्रेस्टले एकदमै तालिम लिनुभयो, टिचरले पनि एकदमै राम्ररी दिनुभयो। तर अहिले अलि कम समय भयो, अब फेरि गर्दाखेरि हामी 10 दिन 15 दिन त मिनिमम पनि तालिम चाहिने रहेछ। भूकम्प बाजा बजाएर आउँदैन, त्यो सबैलाई थाहा भएको कुरा हो होइन। उसलाई भूकम्पलाई रोक्न त सक्दैनौँ हामीले होइन, तर यसलाई सचेत हुन त सक्छौँ नि, पूर्व तयारी गर्न त सक्छौँ नि। यो ज्ञान सबैतिर बाँडियोस्, 32 वडाले पनि गरोस् भन्न चाहन्छु।
तालिम मार्फत स्थानीय बासिन्दालाई जुनसुकै विपदको अवस्थामा गर्नुपर्ने पूर्व तयारी र विपद पश्चात के कसरी सामना गर्ने भन्ने बारे आवश्यक ज्ञान प्रदान गरिएको तालिमका प्रशिक्षक बताउनुहुन्छ।
विपद भइसकेपछि विपद आउनुभन्दा पूर्व तयारी कस्तो अवस्थामा गर्न सक्छौँ हामीले? मान्छेहरू चाहिँ घरहरू ढल्न सक्छ, भूकम्प आइसकेपछि धेरै मान्छेहरू घाइते हुन सक्छन्, तिनीहरूलाई चाहिँ कसरी रेस्क्यु गर्ने, कसरी चाहिँ हस्पिटलसम्म पुर्याउने, त्यसको लागि चाहिँ के कस्तो चाहिँ हाम्रो स्वयंसेवकहरू चाहिँ उत्पादन छन्, के कस्ता हाम्रा साधन छन्, फर्स्ट एड जुन प्राथमिक उपचार कसरी हुनसक्छ, त्यसको लागि चाहिँ हामीले अहिले यो पूर्व तयारी गरेका छौँ।
स्थानीयवासीहरूले वडा कार्यालयले सञ्चालन गरेको उक्त तालिम महत्त्वपूर्ण भएको र तालिमबाट धेरै कुराहरूको ज्ञान सिक्न पाएको बताउनुभयो।
र जस्तोसुकै विपद अवस्था आए पनि हामीले त्यो गर्ने सक्ने रहेछौँ भन्ने यो कुरा चाहिँ हामीलाई बुझेर एकदम राम्रो लाग्यो। त्यसको लागि सबैजना म्यामहरूलाई धन्यवाद।
यो भूकम्प गयो, भूकम्प गएपछि हामीले पूर्वाधार तयारी हामीसँग भएन भने हामी धेरै मान्छेहरूलाई चाहिँ हामीले बचाउन, रेस्क्यु गर्न नसक्ने हुन्छ। त्यो हुनाले चाहिँ हामीले अहिले यो जुन रूपले हामीले आज यो डेमोन्स्ट्रेसन कार्यक्रम गरे, यो सिक्यौँ हामीले यस विषयबाट। यसबाट चाहिँ हामीले धेरै कुराहरू हामीलाई थाहा पनि भयो र अब कसरी हामीले रेस्क्यु गर्नुपर्ने छ, कुन बिरामीलाई कुन चाहिँ अब जस्तै हात भाँचेको छ, गोडा भाँचेको छ भने त्यसलाई कस्तो किसिमको उपचार गर्ने र एकदम सिरियस आवश्यक छ भने बेहोस भएको मान्छेलाई चाहिँ हामीले कसरी उद्धार गर्ने, कुन चाहिँ मान्छेलाई प्राथमिकतामा राख्ने भन्ने कुराहरू पनि सिक्यौँ।
घर आगलागी भयो होइन, यस्तो किसिमको कार्यक्रमहरू प्रत्येक हाम्रो वडा वडामा हुनुपर्ने, तर हाम्रो आज एक नम्बर वडामा मैले हेर्न पाएँ, मलाई खुसी लाग्यो।
तालिममा सहभागीहरूलाई भूकम्प, आगलागी र बाढी जस्ता आपतकालीन अवस्थामा कसरी सुरक्षित रहने, घाइतेको उद्धार कसरी गर्ने र प्राथमिक उपचार कसरी गर्ने भन्ने बारे प्रयोगात्मक अभ्यास गराइएको थियो। तालिममा विपदका बेला अपनाउनु पर्ने सावधानी, घटनास्थलमा तत्काल सुरक्षित रहने र उपाय तथा उद्धारका विषयमा प्रदर्शनी गरिएको थियो। विपदको समयमा पहिलो उद्धारकर्ता नै स्थानीय नागरिक हुने भएकाले सो तालिमले वडावासीहरूलाई आत्मविश्वास र विपदको सामना गर्न सक्ने क्षमता प्रदान गराउन सहयोग पुर्याउने विश्वास गरिएको छ।